सबैलाई नमस्कार, म विष्णु महतारा। म आज तपाईलाई एउटा गजल वाचन गरेर सुनाउन चाहन्छु। यो गजल सिम्ताका निर्मल महताराको अनुरोधमा लेखिएको हो। उनी अहिले भारतको गुजरातको एउटा ठुलो ज्योति कम्पनीमा काम गरिरहेका छन्। उनले भनेका थिए, मेरो जीवनमा रहेर एउटा गजल लेखिदिनु पर्यो भनेर मलाई अनुरोध गरेका थिए। उनकै जीवनमा रहेर मैले एउटा गजल लेख्ने प्रयास गरेको छु। यो गजल तपाईहरूले सुनेर प्रतिक्रिया दिनुहोला। हामी त एक बहिनी पाँच भाइ जन्मेका छौँ, हामी त एक बहिनी पाँच भाइ जन्मेका छौँ, जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। हामी त एक बहिनी पाँच भाइ जन्मेका छौँ, जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। न कसैको लुट्नु छ, न कसैको खानु छ, न कसैको लुट्नु छ, न कसैको खानु छ, आ आफ्नै ठाउँबाट कर्म गरेर बाँचेका छौँ। जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। बिना तलब कुरा काट्नेलाई धन्यवाद, बिना तलब कुरा काट्नेलाई धन्यवाद। तपाईसँग पनि मित्रता गाँस्न खोजेका छौँ, जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। देशको जिम्मेवारी बिस्तारै बोकौँला साथीहरू, देशको जिम्मेवारी बिस्तारै बोकौँला साथीहरू, अहिले त परिवारको जिम्मेवारी बोकेका छौँ। जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। हाम्रा पनि निकै मार्मिक कथाहरू छन्, हाम्रा पनि निकै मार्मिक कथाहरू छन्, तर पनि सधैँ मुस्कुराउन खोजेका छौँ। जहाँ भए पनि बा आमालाई सम्झेका छौँ। हामी त एक बहिनी पाँच भाइ जन्मेका छौँ। धन्यवाद। तपाईँले गजल सुनेर प्रतिक्रिया दिनुहोला। मैले अगाडि पनि भनिसकेको छु, एउटा प्रदेशी निर्मल महताराको अनुरोधमा मैले यो गजल लेखेको हो, तपाईँलाई वाचन गरेर सुनाएँ। धन्यवाद।